हे पाइला पाइला ज्यानकै नाम गनेर दिलको राजा कहाँ छौ कहाँ भनेर काली गङ्गा तरे, काली गङ्गा तरे ज्यानकै भर परे, हल्ला सुन्छु नराम्रो बैमानी छेवरे।
तपाईलाई लोकदोहोरी नै मनपर्ने कारण चाहिँ के छ खासमा?
मेरो
लोकदोहोरी नै गाउनु हुँदो रहेछ, लोकगीत नै गाउनु हुँदो रहेछ।
हजुर, अब लोकगीतमै अलिकति स्वर आउँछ होइन, मन पनि त्यही पर्छ। अब आधुनिकहरूमा त्यति गाउँदिनँ। हे मान्छे भन्दा ठुलो जात कुन छ र, ठुलो जात कुन छ र, मैले छुँदा पानी बेस हुन्छ र, जति सक्छौ तडप मायालु, मैले छुँदा छोइन्छ भने त सुन पानीले छर्क मायालु।
परिवारको सहयोग सपोर्ट तपाईलाई कस्तो छ? गीत सङ्गीतमा गर्दै जानुस् तपाईलाई हामी सहयोग गर्छौँ भन्ने छ कि के छ परिवार?
त्यही भन्नुभएको छ, अब सानै उमेर छ, सङ्घर्ष गर्नुपर्छ, पछि पछि हुन्छ, आत्तिएर हुँदैन भन्नुहुन्छ। ठिकै
दर्शकबिन, यी विभिन्न हाइलाइट्सहरू हेरेर यहाँहरूले थाहा पाइसक्नु भएको छ। आज हामीसँग एकजना प्रतिभाशाली व्यक्ति हुनुहुन्छ, गायक हुनुहुन्छ। उहाँ नवलपुरदेखि काठमाडौँसम्म आउनुभएको छ, विनय कार्कीजी, यहाँलाई स्वागत छ।
हुन्छ, नमस्ते।
तपाईँको गीत गाउने विचार कहिलेदेखि सुरु भयो? यो गाउनुपर्छ, यो गायन क्षेत्रमा लाग्नुपर्छ भनेर तपाईँलाई चाहिँ कहिलेदेखि चाहिँ रुचि भयो तपाईँको?
सानैदेखि म पढ्दाखेरि नै, सानैदेखि पढ्दाखेरि नै सोख थियो, सानैदेखि नै, अनि गाउने, स्कुलमा भाग लिने गर्थेँ।
तपाईँको सुरुमै हामी एउटा गीत सुन्छौँ, त्यसपछि कुरालाई कन्टिन्युटी गरौँला होइन त?
पुरानो काली गङ्गा तरे गाउँछु।
हस् हुन्छ,
काली गङ्गा तरे ज्यानकै भर परे, हल्ला सुन्छु नराम्रो बैमानी छेवरे। हे पाइला पाइला ज्यानकै नाम गनेर दिलको राजा कहाँ छौ कहाँ भनेर काली गङ्गा तरे, काली गङ्गा तरे ज्यानकै भर परे, हल्ला सुन्छु नराम्रो बैमानी छेवरे। काली गङ्गा तरे ज्यानकै भर परे, हल्ला सुन्छु नराम्रो बैमानी छेवरे।
हस् धन्यवाद। निकै मिठो गीत गाउनुभयो यहाँले। काठमाडौँमा यहाँ के गर्दै हुनुहुन्छ अहिले? पढ्दै हुनुहुन्छ या त के गर्दै हुनुहुन्छ?
हजुर, पढ्दै अहिले पढाइ सिलसिला चाहिँ अलिक हुने भइरहेछ, लकडाउनले गर्दा त्यतिकै बस्ने खाने भइरहेछ।
तपाईँ चाहिँ अब भविष्यमा गीत नै गाएर बस्छु भन्ने विचार छ कि तपाईँलाई, या त पढाइलाई कन्टिन्युटी दिन चाहनुहुन्छ, के छ तपाईँको विचार चाहिँ?
पढाइलाई पनि दिने र साथसाथै गायकमै लोकगीतहरू गाउने उमै।
गीत सङ्गीतमा तपाईँको रुचि छ भनेपछि तपाईँलाई लोकदोहोरी नै मनपर्ने कारण चाहिँ के छ खासमा?
मेरो
लोकदोहोरी नै गाउनु हुँदो रहेछ, लोकगीत नै गाउनु हुँदो रहेछ।
हजुर, अब लोकगीतमै अलिकति स्वर आउँछ होइन, मन पनि त्यही पर्छ। अब आधुनिकहरूमा त्यति गाउँदिनँ, त्यही धेरै सुन्ने गर्छु, त्यही नै, त्यसैले
हजुर, तपाईँको नवलपुरमा घर चाहिँ गाउँ क्षेत्रमा पर्छ या त बजार क्षेत्रमा? अलिकति गाउँमा पर्छ है।
अलिक गाउँमै पर्छ। हजुर,
काठमाडौँ आएको तपाईँ कति वर्ष भयो अहिले?
त्यस्तै 3 वर्ष जति भइसक्यो। हजुर
3 वर्ष भयो। भनेपछि 10 कक्षासम्म नवलपुरमै पढ्नुभयो, त्यसपछि +2 पढ्न काठमाडौँमा आउनुभयो है।
हजुर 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 हजुर।
यहाँ
तर उहीँ न उहीँ भन्नाले बिचमा छोडियो, 12 क्लियर चाहिँ ग्याप भयो हाम्रो।
बिचमा छोड्नुभयो, ग्याप भयो। 12 क्लियर भइसकेपछि ग्याप भयो।
12 क्लियर नै गरेको छैन, ग्याप भयो उताबाट अनि यहाँ
ए भनेपछि पढाइ अहिले बिचमा रोकिएको छ, गीत सङ्गीत क्षेत्रमा लाग्ने तपाईँको सोच छ यति बेला, सोच राखेर आउनु भएको छ।
बिचमा।
तपाईँलाई मनपर्ने गायकको नाम चाहिँ भनिदिनुहोस् न।
मलाई मनपर्ने गायक भनेको त अब राजु परियार भयो है, उहाँको नि म हजुर म उहाँको धेरै गीत गाउँछु।
राजु परियार। जो कोहीलाई पनि मनपर्ने गायक राजु परियार, सायद दर्शकहरूलाई पनि सबैलाई मनपर्ने।
हजुर
हामी अझै दोहोरी लाइभ दोहोरीको किङ भनेर चिन्छौँ होइन राजु परियारलाई। जुन गाउँदा पनि हुन्छ राजु परियारको एउटा जुन कुनै एउटा गीत गाइदिनुहोस् न।
हे मान्छे भन्दा ठुलो जात कुन छ र, ठुलो जात कुन छ र, मैले छुँदा पानी बेस हुन्छ र, जति सक्छौ तडप मायालु। मैले छुँदा छोइन्छ भने त सुन पानीले छर्क मायालु। ठुलो जात कुन छ र, ठुलो जात कुन छ र, मैले छुँदा पानी बेस हुन्छ र, जति सक्छौ तडप मायालु। मैले छुँदा छोइन्छ भने त सुन पानीले छर्क मायालु। मैले छुँदा छोइन्छ भने त सुन पानीले छर्क मायालु। यति नै।
निकै निकै मिठो गीत गाउनुभयो। यो एकदमै चर्चित, राजु परियारलाई चर्चित बनाउने गीत पनि यही नै हो जस्तो लाग्छ मलाई होइन। अहिले पछाडिको समयमा लाइभ दोहोरीमा उहाँ बढी देखिनुहुन्छ। गाउन चाहिँ लोकदोहोरीमा मात्रै गाउँछु भन्नुभयो होइन। अरू आधुनिक गीत जस्तो चलचित्रका गीतहरू सुन्ने गर्नुहुन्छ कि सुन्नु?
लोकदोहोरीहरू गाउँछु, आधुनिक गीतहरू हल्का फुल्का सुन्छु, फिल्मको गीतहरू, अनि एउटा फेवातालमा साइली भन्ने चाहिँ हल्का गुनगुनाउँछु, त्यति हो। अरू चाहिँ हजुर।
फेवातालमा ल हुन्छ हुन्छ,
फेवातालमा साइली डुङ्गा सलल, सम्झनामा तिम्रो तस्बिरै झलल। फेवातालमा साइली डुङ्गा सलल, सम्झनामा तिम्रो तस्बिरै झलल, सम्झनामा तिम्रो तस्बिरै झलल। यति नै।
ल एकदमै मिठो, तपाईँको स्वरमा एकदमै मिठास पनि छ, अझै पनि यसलाई निखारेर ल्याउनु होला। भावी तपाईँको योजना चाहिँ के छ? गीत सङ्गीततिरै लाग्छु भन्ने योजना छ, सँगसँगै व्यापार पनि गरिराख्नु भएको छ, कसरी थेक्नुहुन्छ?
त्यसमै छु।
अब व्यापार गर्ने मान्छे अलिकति गीत सङ्गीतको क्षेत्रमा अलिकति टाइम दिनु पर्यो, रिहर्सल गर्नु पर्यो होइन, सङ्घर्ष गर्नुपर्छ,
त्यो हुनुहुन्छ मेरो दाइ, मेरो म माथिको दाइ पनि हुनुहुन्छ, पढ्दै हुनुहुन्छ, यहीँ बसेर पढ्नुहुन्छ, मैसँग हुनुहुन्छ र दिदी भेनाजु पनि हुनुहुन्छ, सँगै हुनुहुन्छ। हामी सँगै दिदी भेनाजु दाइ परिवारै छौँ हामी।
सँगै बस्नुहुन्छ।
हजुर हजुर।
परिवारको सहयोग सपोर्ट तपाईँलाई कस्तो छ? गीत सङ्गीतमा गर्दै जानुहोस् तपाईँलाई हामी सहयोग गर्छौँ भन्ने छ कि के छ परिवार?
त्यही भन्नुभएको छ, अब सानै उमेर छ, सङ्घर्ष गर्नुपर्छ, पछि पछि हुन्छ आत्तिएर भनेर भन्नुहुन्छ। ठिकै छ, सपोर्ट गर्नुहुन्छ, त्यही हो।
लगभग हामी अन्तिम अन्तिममा छौँ। तपाईँलाई मनपर्ने एउटा जुन कुनै गीत, लोकदोहोरी होस् या त आधुनिक होस् या त चलचित्रको होस्, तपाईँलाई आउने जुनसुकै पनि एउटा गीत गाइदिनुहोस् न।
हे खेतमा बोके झार भेट्न हुँदा कहाँ हो कहाँ भेटे लुके छाल माया सलल। भेटे माया मोहनी मन्तर, भेटे माया कुना र कन्तर, खेतमा बोके झार, ए खेतमा बोके झार भेट्न हुँदा कहाँ हो कहाँ भेटे लुके छाल माया सलल। ए खेतमा बोके झार भेट्न हुँदा कहाँ हो कहाँ भेटे लुके छाल माया सलल। यति नै हजुर।
निकै निकै मिठो गीत गाउनुभयो, निकै मिठो प्रस्तुति दिनुभयो यहाँले। दर्शकबिन, तपाईँहरूलाई यो भिडियो हेरिसकेपछि थाहा भयो होला कस्तो छ उहाँको प्रतिभा। सहयोग र सपोर्ट गर्नुहोला, कस्तो लाग्छ तपाईँलाई, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला, कमेन्ट गर्नुहोला। कमेन्ट बक्समा गएर राम्रो नराम्रो के लाग्छ, उहाँलाई सुधार्नु पर्ने के छ। अझै पनि मान्छे सुरुमै पूर्ण भएर कोही पनि आउँदैन, सङ्घर्ष भन्ने कुरा आफ्नो ठाउँमा छ, जसले पनि गर्नु नै पर्छ होइन। तपाईँ राम्रो गर्दै जानुहोस्, अझै पनि तपाईँको स्वरमा निखार आओस्, भोलि तपाईँ एउटा चर्चित गायक भएको हामीले देख्न पाऊँ होइन। यही नै हाम्रो तर्फबाट शुभकामना। फेरि इन्टरभ्यू लिँदाखेरि तपाईँ चर्चित भइसकेपछि इन्टरभ्यू लिन पाऊँ, यही छ हाम्रो शुभकामना। हस्, धन्यवाद।
हस्, thank you, नमस्ते।